हेलो गाइस, यो चाहिँ हामी आज सैलुङमा छौँ कि हामी हिजो सैलुङ जाने भनेर सैलुङ आइयो, तर मौसमले गर्दा हिजोदेखि पानी ननस्टप परिरहेको छ। हामी बसेको होटल चाहिँ हो। अनि यो मौसमले गर्दाखेरि अब मन्दिर जानु त सम्भव भएन, तर हामी माथि डाँडामा गेटवालसम्म जाँदैछौँ। हाम्रो गेटवाल जाने तयारी यसै तयारी हुँदैछ। यहाँ सानो बाबु पनि यहाँ फेरि अब हिँडेर गेटवालबाट माथि थुम्कासम्म जाने तयारी छ। Hello, are you ready? ल हामी अब यहाँबाट सुरु गर्दै गर्छौँ। ल गाइज, अनि हाम्रो ल सर है त, ल बाई बाई, बस्दै गर्नु होला, हामी फर्केर आउँछौँ अहिले। यस्तो तयारी हुँदैछ। ल गाइज, हामी यसरी हिँड्दैछौँ है। यार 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 स्वस्तिका के छ, सकिन्छ होइन लान? म्याम सकिन्छ? बाबु सक्नु माथिसम्म जानुलाई? सरस्वती हो? ओके सर, सकिन्छ होइन? नयाँ एक्सपिरियन्स हुन्छ। हेलो भाइ, भाइ हामी पुगेर आउँछौँ है। यस ठिक। ओके, हामी जान्छ यो डाँडा माथि हो, यहाँ त अलि माथि अलिकति हिँडेपछि एक गेटवाल आउँछ होइन। यो घुमेर सर 15 मिनट त भ्याइँदैन होला कि, अब मौसम यस्तो छ होइन। ल सर बाई, बस्दै रेस्ट गर्दै गर्नु।
यो त अनि अहिले यसो सिँढी चढ्दा त
एउटा हाम्रो तयारी हुँदैछ है यहाँ। छाता सर, छाता माथि नपुग्ला नि, छाता चाहिँ उडाउँछ हावाले माथि। Okay, let's move, let's move. ल बाई बाई, जाउँ जाउँ, खोइ खोइ। ल हामी चाहिँ अब सैलुङको माथि, अब हामी चाहिँ अब सैलुङको माथि यतापट्टि गेटवाल हुँदै माथि डाँडामा थुम्कामा जाने तयारीमा छौँ, हिँड्दैछौँ। यस्तो एक्सपिरियन्स हुँदैछ कि मौसमले चाहिँ एकदम च्यालेन्ज गरेको अवस्था छ है।
त्यो बल्ल चाहिँ बनाउने हो क्या, यस्तो बनाउनु पर्छ अहिले गोरो।
ए
हामी यता छौँ।
भाइ, माथि माथि सैलुङ्गेमा चौरी डुलाउनेलाई हत्केलामा मायाको गुराँस फुलाउनेलाई माथि।
ट्राई गर्दैछु।
ल ओके, पनि यहाँ फुलेको छ तर टिप्न लानु सम्भव छैन है।
मायाको गुराँस फुलाउनेलाई
छ तर घोडाको चाहिँ अब अभावले चाहिँ पानीले गरेर मौसमले गरेर हो कि है। हेलो गाइज, अब हामी चाहिँ गेटवाल सुरु गर्दैछौँ यहाँ। मिनी गेटवाल यो 700 मिटरको लम्बाइ छ भनी सुनिएको छ। यहाँबाट सुरु हुन्छ अब हाम्रो यात्रा गेटवाल। स्वस्तिका यात्रा अब सुरु हुन्छ यहाँबाट। यात्रा हाम्रो यहाँबाट सुरु हुन्छ अब। यसरी गीत गाउँदै रमाइलो गर्दै चिसो चिसो मौसम भए पनि रमाइलो गर्दै हिँडिरहेको छौँ हामी यहाँबाट। सकिन्छ नि माथिसम्म?
सकिन्छ, एकदम सकिन्छ त, एकदम।
ओके ओके, जाने भनेपछि जाने हो, परेको त यो पानी हो। माथिसम्म सकिँदैन होइन? म्याम हातै नचल्ने हुन थालिसकेको छ नि चिसोले। यस्तो चिसो छ कि यहाँ चाहिँ अब हिजो पनि आउँदा हामी पुरै असिना पानी परिरहेको थियो होइन। अहिले पनि हात एकदम नचल्ने जस्तो, हेर्नु त यस्तो गरौँ नमिल्ने रातो भइसक्यो हात पनि। ब्युटिफुल प्लेस नेपालको चाहिँ टुरिज्म सेक्टरको चाहिँ 11th पोजिसनमा रहेको छ यो सैलुङ डाँडा। हामी यो गेटवाल हुँदै जाँदैछौँ माथिसम्म। हेलो welcome सबैलाई होइन। फेरि पनि हेर्नु त हामी यहाँ चाहिँ लगभग लगभग आधी बाटो चाहिँ पुग्नु पुग्नु आइसकेका छौँ। यो पुरै हाइकिङको भाइ चाहिरहेको छ हामीलाई होइन।
पानी परेर हात परेर
पानी परेर हात पनि हल्का होइन, पुरै छिरेर राख्छ, हात चाहिँ जम्ला जस्तो भइरहेको छ।
सर्ट हाइकिङ जस्तो भएको छ। हामी मन्दिर चाहिँ पुग्नलाई अझ 1-1.5 घन्टा हिँड्नुपर्छ भन्ने कुरा छ, तर सकेला जस्तो छैन। अब हेरौँ, ट्राई चाहिँ गरौँ। हर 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 महादेव। अनि यहाँबाट चाहिँ अब यहाँ भर्खर यहाँ एउटा होटल पनि बन्ने तयारीमा रहेछ यहाँ बिचमा, ग्रेट वालको बिचमा होइन।
पुरा भइसक्यो। त्यता फोटो खिच्ने ग्रेट वाल यहाँ फोटो खिच्ने हो अरे। मन्दिर जाने यता पुरा पर उता परको थुम्पुतिर हो अरे। अब त्यो
मन्दिर जाने थुम्पुमा हामी जान सम्भव भएन है सर।
आज सम्भव भएन।
यात्रामा चाहिँ एउटा कुकुर पनि छ है, हामीसँगै माथिसम्म आइरहेको छ, माथिसम्म पुग्छ होला सायद। चाहिँ यो बाटो माथिसम्म पुग्ने टार्गेटमा छौँ है। यहाँ तल चाहिँ हाम्रो सरहरूले यहाँ चिया चाहिँ अर्डर गर्नु भएको छ, तातो तातो चिया खाँदै गर्नुहुन्छ। हामी माथिसम्म पुगेर आउनेछौँ। हामी चाहिँ यो बाटो माथि अलिक उकालो उकालो छ, सबैजना जानु नसक्ने अवस्था भएको भएर चाहिँ हामी माथि विचार गर्न जान्छौँ। यहाँबाट म्याम माथि जाने हो?
जाने।
ओके ओके, हामी चाहिँ लाइसक्यो बिचरा। हेलो, एकदम एकदम। यो चाहिँ महादेवको मन्दिर यता छ, तर हामी जान सम्भवै भएन है। नेक्स्ट टाइम जाने प्रयत्न गर्नेछौँ। आजलाई चाहिँ माथि गेटसम्म चाहिँ पुगेर फर्किनेछौँ।
3000मा हो
3000 माथि छ, 3200 होला सर।
3200 हो, 3200।
भिडियो बनिरहेछ हाटन त।
भिडियो के फोटो?
यो दिदी के भएको?